ल के छ त मित्रहरू, तपाईहरुलाई स्वागत छ हाम्रो भिडियोमा। र म अहिले यता कुर्तुबा भन्ने ठाउँमा चाहिँ सामान जस्टै यहाँ छोडेँ र अब यहाँदेखि हिँड्न लागेको। र म आज आफ्नो गाडीको यसो अगाडि पछाडि अब 2 वर्ष पुग्न लाग्यो, 2 वर्ष हुन लाग्यो हैन, यस्तो भइरहेको छ। फोहोर रहेछ अलिअलि, पुग्न लाग्यो। गाडीको चाहिँ अवस्था यस्तो छ। यो चाहिँ अब रुम नजिक राख्दाखेरि यस्तोहरूमा बाइकहरूको यताउति गएको छ। र 2 वर्षमा अगाडिको टायर दुईटा चेन्ज गर्यो मैले हैन। अनि मेरो गाडीको यताको पनि टायर चेन्ज गर्यो। गाडीको कन्डिसन चाहिँ अब एकदमै अब नयाँ छ नि त, मेरो त 1 लाख पनि पुगेको छैन यो। अनि अहिले चाहिँ म यहाँ शीतलमा राखेको छु। गाडीको कन्डिसन पनि ठिकै छ। अब यस्तो यस्तो छ। हिजो चाहिँ मैले एउटा सिट कभर पनि लगाइदिएँ गाडीमा। सिट कभर लाएर गाडीलाई अलिक भित्र चाहिँ, बाहिर चाहिँ अलिक सफै छ है, क्लियर छ मेरो गाडी बाहिरबाट चाहिँ। भित्र चाहिँ हल्का फोहोर छ, तर गाडी सफै राख्नुपर्छ, नत्र भने यहाँ त विदेश हो, विदेशमा चाहिँ फाइन चाहिँ दह्रो चिप्काइन्छ है। मेरो चाहिँ अब सफै छ, भित्र चाहिँ यस्तो छ। अब हिजो यो कभर लाउन आएन, जस्तो भए त्यस्तै लगाएको छौँ म र एकजना मेरो साथीले। यो कसरी लाउने हो मलाई ठ्याक्कै थाहै भएन क्या। ए यस्तो तुनाहरू यता छ, यो खकुलो छ क्या, यसलाई क्लिपहरूले चेप्नु पर्थ्यो होला, टाइट बनाउनु पर्थ्यो होला, मैले जानेको छैन। अब भित्र चाहिँ हल्का गाडीमा चाहिँ फोहोरहरू छ। मसँग चाहिँ दुईवटा बोतल छ। अनि यस्तो छ, यो क्लिपहरू यसरी लगायो, अलिक राम्रो तरिकाले लाउन मलाई आएन। पछाडि दुईजना बस्न मिल्यो, अगाडिको चाहिँ अगाडि 2 वर्षमा चाहिँ यस्तो यो गइसक्यो, यस्तो भइसकेको छ तल फोहोर। यो पनि राम्रोसित लगाउन आएन जस्तो छ, टाइट भएको छैन नि त। अनि भित्र चाहिँ अब यस्तो छ मेरो। ल भित्रै बसौँ न होइन, गर्मी पनि छ। लगभग 2 वर्षमा यो गाडी मैले कन्टिन्यू कुदाएको भए चाहिँ 1 लाख 30सम्म पुग्थ्यो होला। कन्टिन्यू कुदा बिचमा एक्सिडेन्ट भएको थियो नि त, त्यसमा मैले एउटा गाडी 30,000 किलोमिटर कुदाएको थिएँ। 30,000 र यता गर्दा लगभग लगभग 24,000 चाहिँ पुग्थ्यो। र यो अहिले क्रस भएको छैन। र ड्राइभिङ सिक्ने गाडीहरूमा पनि यस्तै हुन्छ। अनि अब यो दुईजना बस्न मिल्ने हो सिटहरू, अगाडिको यस्तो छ। मैले चाहिँ अब भिडियो सिडियो बनाउने भनेको यहाँबाट हो। हल्का यो पनि फोहोर रहेछ, म यहाँ रहेछु है, यो पनि फोहोर रहेछ। यस्तो हराउने धुलो हेर्नु न, यस्तो जम्छ क्या, यस्तोमा अलिक सफा गर्नुपर्ने हुन्छ। अब गाडी चाहिँ अब यति किलोमिटर कुदेको छ, गाडीको कन्डिसन हेरिसक्नुभयो होइन, यस्तो छ। र अब यहाँबाट म हिँड्नु पनि पर्नेछ टक्क। अब यो हिजै लिएको गाडी यसो सरसफाइ गर्न, पुरानो फालिदिइसकेँ। अब यो पानी सानी यहाँ 100 फिल्स पर्छ यति पानीलाई, कुनै बकलामा 150 पर्छ, कुनै 100 पर्छ। अब यो पनि एसीको जसले चिसो हुन दिएको छौँ। एउटा बोतल चिसो पानी यहाँ छ, एउटा बोतल त्यहाँ छ, खाजा झोलामा छ। अब चाहिँ यहाँबाट म चाहिँ लाग्नुपर्नेछ उता आफ्नो गन्तव्यतिर। अब उता भनेको कता भनेपछि अब अर्डर जता आउँछ त्योतिर लाग्नुपर्नेछ। अब यहाँ मैले मोबाइल सेट गरिदिएँ है। अब यसरी हेर्दै हेर्दै जानुपर्छ। भिडियो तपाईँहरूलाई कहाँसम्म चाहिँ थेक्छ, थेक्ने कुरो हुन्छ है गाइस, किनभने 40-42 डिग्री घाम छ, त्यो कारणले गर्दा मैले चाहिँ पुरै भिडियो तपाईँहरूलाई देखाउन पाउँदिनँ। अब जस्तो हुन्छ कस्तो हुन्छ तपाईँहरूको लागि चाहिँ म अलिअलि भए पनि कुराकानीहरू देखाइरहेको छु र लाइक गर्नुहुन्न, भ्युज चाहिँ अब दिनुहुन्छ अलिअलि, तर लाइक कसैले गर्नुहुन्न। ठिकै छ, नगरे पनि केही छैन, तर गर्नु चाहिँ पर्छ एकचोटि हेरिसकेपछि चाहिँ। गर्मी चाहिँ बवाल छ गाइज है, 42 डिग्री हुन्छ। अनि यो चाहिँ अब गाउँघरतिर हो, गाउँघरतिरको बाटोमा यस्तो छ। अब यो कति दिन भइसक्यो बाटो अलिक बनाउने प्रक्रिया जारी छ। हाम्रो नेपालमा यही बाटो भयो भने एक महिनामा पनि बन्दैन। यो चाहिँ अब कुनै ठाउँ टाइम लाग्छ, नत्र भने 15 दिनमा 16 दिनमा एकदम बाटो चाहिँ क्लियर हो क्या यहाँ। अनि त्यही भएर त फाइन पनि अब त्यही अनुसारले यहाँ आउँछ होइन। अब 120, नेपालमा 120 कुद्ने बाटो छ, क्यामेराहरू छ, लुकेर बस्छ, ढुकेर बस्छ। भाइ क्यामेराहरू राख्नु पर्यो नि त सरकार ज्यू होइन, टक्क टक्क स्पिड क्यामेरा, स्पिड लिमिटको ठाउँमा स्पिड क्यामेराहरू राख्नु पर्यो। र जनताले भिडियो बनाइदिएर अरे लेन मिच्यो भने जनताले भिडियो बनाएर पुलिसलाई ट्याग गरिदिनु अरे ल। अन्त खाल्टो साल्टो भयो भने बाटोमा पहिरो गयो, त्यो के भन्छ नागरिकहरू जनताहरू तपाईँको कति त्यो मारमा पर्छ पहिरो गयो भने। त्यसको भिडियो बनाएर त्यसको क्षतिपूर्ति त्यसको फाइन चाहिँ कसले तिर्ने होइन? बाटो क्लियर हुनु पर्यो नि त। यहाँ अब एउटा बाटो के भयो भने टक्कसँग एकतिरबाट अर्कोतिरबाट जाने बनाइदिइहाल्छ। अनि यहाँ तपाईँको ट्राफिक लाइटहरूमा पनि पानी हानिरहेको हुन्छ हप्ता हप्तामा। मैले चाहिँ अब कहिलेकाहीँ देख्छु त्यो लाइटहरू धेरै फोहोर भयो, नदेखिने मधुरो छ भने अब यहाँको मिनिस्ट्रीबाट आएर टक्कसँग त्यो सरसफाइ हानिदिन्छ तपाईँको त्यो लाइटहरू। लाइटहरू सफा हानेपछि दामी देखियो। अनि त्यस्तोमा त्यस्तो हुनु पर्यो। अब लाइटहरू राख्नु पर्यो, क्यामेराहरू राख्नु पर्यो, ठाउँ ठाउँमा बाटोको लागि गाडी अब इमर्जेन्सी लाइन राख्नु पर्यो। अनि पो ल नियम कानुन अनि ड्राइभरहरूको तलब सिस्टम भत्ता सिस्टम बढाउनु पर्यो होइन। अनि पो ल फाइन पनि तिर्न सकिन्छ। तलब दिन्छ 20,000 30,000, फाइन छ 50,000। कोही सबै यो कुरामा चाहिँ अब त्यो छैन क्या, स्वीकार छैन। तर गल्ती नगरे त आउँदैन फाइन, गल्ती नै गरेर चाहिँ फाइन आउने हो। तर त्यो पनि हो, गल्ती मान्छेबाट हुन्छ। अब मबाट त यहाँ कति गल्ती हुन्छ कहिलेकाहीँ यस्तो नियम कानुन भएको ठाउँमा पनि। अब युटर्न नजाने ठाउँमा कहिले युटर्न छिरिन्छ, कहिलेकाहीँ अब म्याप हेरिँदैन, अब वान वे छ भने त्यसमा छिरिन्छ। अब लेखेको त कुनै ठाउँमा हुँदैन, कुनै ठाउँमा वान वे लेखेको हुन्छ। त्यस्तोमा पनि अब छिरिन्छ नि त कुनै कुनै बेला। अनि त्यसरी नियम कानुन माने त अब नेपालमा पनि फाइन खाइँदैन। तर नेपालमा चाहिँ अब के हुन्छ भने आफ्नै त देश हो भनेर जता पाइ त्यतै गाडी घुसाएको घुसाइ गर्छ। त्यसले गर्दाखेरि पनि त्यो नियम ल्याएको होला त्यत्रो महँगो महँगो फाइनहरू। अब सकेसम्म अब नागरिकहरू पनि सचेत हुनु पर्यो त्यो फाइनहरूबाट, र आफूले पनि नियम कानुनलाई फलो गर्यो भने त्यो फाइन मात्र बढाएर ठुलो कुरो होइन, सबै कुरो बढाउनु पर्यो, भत्ता सत्ता है। अब गाडी काठमाडौँ जाने गाडीहरू अब आइरहेको हुन्छ, बाटोमा पहिरो जान्छ, त्यो पहिरो पन्छ्याउने अब 24 घन्टा 25 घन्टा लाग्छ। अनि बाटो जाम अलपत्र, अब त्यस्तो भएपछि कति कति गाह्रो। त्यही भएर यहाँ चाहिँ बाटो पनि यत्रो छ, सलललल गाडी कुद्ने, 3 लेनको बाटो 120मा हिँड्ने। अब यो टक्कसँग क्यामेरा राखिदिएको छ, अब टक्क यहाँ अहिले 120 110 गयो भने भ्याट्टै हानिदिइहाल्छ, 24-25 हजार फाइन। यस्तो हुनु पर्यो नि त। टक्कसँग त्यहाँ पनि 80को स्पिडमा यसरी गाडी गयो भने यसरी टक्क टक्क नम्बर प्लेटहरूमा नागरिकताको नम्बरमा हुन्छ कि गाडीको नम्बरमा हुन्छ कि त्यस्तो सिस्टम बनाउनु पर्यो, फाइन आउने ट्राफिकहरू हुनु भएन, क्यामेराहरू लाउनु पर्यो। त्यो पो भयो त। को उहाँ पुल माथिबाट चढेर कुन गाडी कति स्पिडमा आइरहेको छ त्यो पो हेरेर फाइन हान्छ। यहाँ चाहिँ त्यो हेरेर फाइन हान्दैन। त्यो हेरेर कहिलेकाहीँ चाहिँ चेक गर्छ कि 80को रोडमा पनि कुदिराखेको छ धेरै भने त्यसलाई चाहिँ समातेर केही कारबाही गर्छ, नत्र भने तपाईँको क्यामेरा एउटा फिक्स हुन्छ। यहाँ फिक्स क्यामेरा थियो अघि हेर्नुभएको ठाउँमा। अब यहाँदेखि अलिक अगाडि लगभग यहाँदेखि 2 किलोमिटर अगाडि गएपछि अब त्यहाँ क्यामेरा हुन्छ। अब त्यो ठाउँमा तपाईँको के हुन्छ भनेपछि त्यहाँ स्पिड गयो भने त्यहाँ फाइन आउने चान्स हुन्छ। यसरी हुन्छ। लेन चेन्ज गर्दा लाइट साइट दिएन भने, अब यहाँ अब कसैले लेन चेन्ज गर्दाखेरि अहिले लाइट दिँदैन, मतलब कि ट्राफिक पुलिसहरूलाई चाहिँ अब गस्तीमा घुमाइराख्नु पर्यो। ट्राफिक पुलिसहरूले चाहिँ यहाँ अब कुनै गाडीले रङ लेन चेन्ज गर्दा, रङ ओभरटेक गर्दा, मतलब कि अब तपाईँको साइड चेन्ज गर्दा लाइटहरू दिएको छैन भने त्यस्तो खण्डमा त्यो गाडीलाई गाडी नम्बर भन्छ। यहाँदेखि अब जस्तै पुलिस पछाडि छ भने यति यति गाडी नम्बर यो अगाडिको साइड लाग्नु भन्छ, साइड लाग्ने हो। अनि त्यसपछि अब आइडी साइडी लाइसेन्स साइसेन्स यताउति हेर्छ, त्यसपछि टक्कसँग फाइन हान्ने हो। त्यो विदेशी सिस्टमको नियम राख्यो भने चाहिँ ल ठिकै हो। अब नियम चाहिँ पुरा विदेशी सिस्टम, तर लुकी लुकी फाइन हानिदिने, चिट हानिदिने, घुस खाइदिने, ठुलो ठुलो गाडीहरूलाई ट्रकहरूलाई त झन् यो पत्र मिलेन, यो कागज मिलेन, यो मिलेन, ओभरलोड भयो, मान्छे क्याबिनमा बसायो, यतिजना बसायो, उतिजना बसायो, बसहरूको कागजपत्र छुच्दिने राखिदिने, भोलि आउनु पर्सि आउनु होइन, त्यस्तो चाहिँ हुनु भएन। गाडी नम्बरमा फाइन हान्ने भए गाडी नम्बरमा हान्ने हो, टक्कसँग गाडी नम्बरले सबै कुरो व्यवस्था भइहाल्छ। त्यो सिस्टम बनाउनु पर्यो। यहाँ त त्यही सिस्टम छ, गाडी जस्तो सुकै चलाओस्, स्पिड कुदायो फाइन खायो भने तिर्ने हो, र त्यो तिर्नु त पर्छ नै पर्छ। सिस्टम बदलिनु पर्यो, फाइन मात्र बढाएर भएन, रोड बढाउनु पर्यो, सबै कुरो व्यवस्थापन गर्दै गर्दै बिस्तारै लाँदा हुन्थ्यो। एकैपल्टमा ल्याइदिए रहेछ सरकार। अब भोलि पर्सि हामी पनि अब ड्राइभिङ गर्न अब यता कुदाएको मान्छे उता कुदाउन अलिक दिन गाह्रै हुन्छ, अब बिस्तारै बिस्तारै चलाइन्छ। किनभने हामी चाहिँ अब सुरु सुरुमा त उतैबाट सिकेर यता चलाउन आएको नि, यस्तो सलल अहिले गाडी बोक्ने तरिकाले। अब यस्तोमा अगाडिको दुईवटा गाडी जाँदैछ है, अब त्यो दुईवटा गाडीले इन्डिकेटर हान्छ त हान्दैन नि त, हान त हानेन, अब मैले हाने, किनभने अब हामी मेन हाइवेमा छिर्दाखेरि त इन्डिकेटर दिनुपर्छ, तर अब यहाँका अब लोकलहरूले त त्यस्तो बारम्बार यस्तो इन्डिकेटर सिन्डिकेटर हान्दैन क्या। अनि त्यस्तो अब मेरो मोबाइल चाहिँ पुरा हिटको वार्निङ दिइसक्यो गाइज है। तपाईँहरूलाई चाहिँ अब के कसो लाग्छ भिडियोमा यसो लाइक साइक पनि दिनु पर्यो मलाई, सब्सक्राइब चाहिँ गर्नुहुन्छ, लाइक चाहिँ गर्नुहुन्न, कुरो के हो खास। ल अब चाहिँ नेक्स्ट भिडियोमा भेट्नुपर्छ। ल बाई बाई।